अनि तपाईँहरूलाई एउटा कुरा थाहा छ, अस्मिताले अहिले भर्खर फोन गरेको थियो। मम्मी, सासु मम्मी हुनुहुन्छ नि, नहर छेउमा चक्कर आएर लड्नुभयो अरे। खालि बोली नआएर आई के नि भन्नु त, मम्मी आमा कसरी रुनु हुँदै थियो।
जाऊ जाऊ त।
होइन, अस्मिताले भन्यो कि बरु भोलि बाबु लिएर आउनु एकैचोटि।
त्यो त भन्छ नि, जाऊ अब त्यस्तो कहिले के टेन्सन, कहिले के टेन्सन।
अब के गर्नु त नि? तपाईँ चाहिँ अब लङ सफर नगर्नु है मम्मी, तपाईँको बडी चाहिँ सक्दैन होला जस्तो छ। अब यस्तै कस्तो क्या नसाहरू किन यति देखिन थाल्यो त, हेर्नु त। हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ गाइज। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि म प्रस्तुत भइसकेको छु। आज बिहानै अस्मितालाई छोडेर अनि त्यही बाटोमा आइरहेको थिएँ अनि यहाँ चाहिँ साथीको घरमा म छु। साथीहरू हेलो भन्दै गाइज, अब चाहिँ हाम्रो साथीहरूलाई होइन चिनिहाल्नुहुन्छ। बाटोमा मलाई भोक लाग्यो अनि साथीले हामीलाई चाहिँ आज चाम्रे भातको दावतमा बोलाएको छन् कि। अब उसको बिहे भएको थिएन त्यतिखेर हामीलाई चाम्रे भातको स्वाद पल्काइदियो कि गाइस। अब चाम्रे भात ऊ जतिखेर यहाँ आफ्नो माइत आउँछ नि, हामी उसको घर चाम्रे भात खान आइहाल्छौँ कि। ए तिमीहरू के को बेस त?
टिकटकमा कति लाइक आयो भनेर हामी पनि भाइरल भइरहेको छु।
यसको प्रोफाइलमा छिरी छिरी हेर्छु क्या कति लाइक आयो।
अनि हामी साथीलाई त भेट्न त आएको आएको होइन, अनि अर्को काम हाम्रो भनेको मेन भनेको सुची हाम्रो चाम्रे भात बनाउँछ हामी।
पाक्दैछ।
आफ्नो हातले पकाएको खुवाउँदैनस्?
भाइ खुवाउँछु।
होइन, आन्टीको हातको धेरै मिठो हुन्छ।
हो, तिमीले अस्ति भ्लग हेरिस् अस्मिताले बनाएको चाम्रे भात?
हेऱ्यो होला, हेरे तैँले बनाएको थिइस्।
याद छ कि छैन? बाप्रे, चाम्रे भातको बेइज्जत गरिदियो बुढीले मेरो।
बिचरा उसलाई के थाहा त नि।
उसले खाएको पनि छैन चाम्रे भात, हेरेको मात्रै छ मोबाइलहरूमा क्या। अनि बिचरा खाना मन थियो अस्मितालाई, भिडियो हेरी हेरी लोभ लागेर भरे बनाउन सकेन बुढीले। अनि अस्मितालाई चाहिँ बिहानै छोडिदियो साथीहरू। भोलि चाहिँ अस्मिताको माइजूको 10 दिनको काम छ नि त नि, अनि त्यही भएर उसलाई सामान जुटाउनु पर्छ, सामानहरू थुपार्नुपर्छ, जोड्नुपर्छ, त्यसले गर्दाखेरि उसलाई पठाइदिएँ। अब भोलि माइत अस्मिताको माइतबाट को जाने हो, भोलि पुर्याइदिनु पर्ने हुन्छ। आज चाहिँ म बस्छु, भोलि अब बिहानै बाबु लिएर पनि जाने हो।
तिमीहरूले यस्तै चाम्रे खाएको थियौ?
म त्यति बेला झोलमा ऊ थियो, झोल थियो अलिकति रसवाला केही थियो समथिङ।
सब्जी मटर पनिरको, ए मटर र उसको सब्जी थियो आलुको।
साथीहरू ल चाम्रे भात आइसक्यो है। हेर अस्मिता यसरी बनाउँछ है चाम्रे भात। अनि साथीहरू यो चाम्रे भातको एक्चुली के याद छ क्या, हामी उसको घर नि साथीको घर ठ्याक्कै हामी चाहिँ 10 क्लास पास भयो, 10 क्लासको इक्जाम दिएर चाहिँ आएको थियौँ क्या। त्यही भएर यो चाम्रे भात चाहिँ त्यतिखेर हामीले खाएर चाहिँ चिनेको चाम्रे भात एक्चुअलीमा के हो भनेर क्या। अनि जब उसको घर आउँछौँ नि चाम्रे भात चाम्रे भात भन्छौँ कि बनाइहाल्नुहुन्छ क्या आन्टीले। अनि चाम्रे भात छ साथीहरू, अचार छ होइन, अनि आलुको सब्जी छ। साथीहरू अब चाहिँ रात पऱ्यो, यहाँ हेर्नु साँझ परिसक्यो। अनि यहाँबाट चाहिँ घर जाऊँ भनेको, यहाँ हाम्रो साथीको छोरीले रुहानीले त रुइरहेछ मामासँग जाने भनेर, मामासँग जाने भनेर। हेर्नु साथीहरू।
पठाइदिउँ भाइ, गरिदिउँ ल।
ओ ल आऊ न त, आऊ त्यसो भए अगाडि बस्छौँ, ल जाउँ। जाने हो? मामु पनि जानुहुन्छ, जाने त्यसो भए? ओ भोलि म भोलि बिहानै आउँछु हस्।
अब भोलि जाने मामालाई
ल मलाई बाई गरिदेऊ त।
काली बुढीले मामालाई समाउँछ क्या फेरि अहिले।
ल म काली बुढीले हानेर आउँछु अहिले ल।
खेताला आउने अरे के?
अगाडि काली बुढी छ कि, म एक मुड्की हानेर आउँछु काली बुढीले। ल ल ल म बसौँ त आज, यतै सुतौँ, यतै सुतौँ। Okay okay.
कहाँ राख्छौ? कसको कोठामा सुत्न दिने? कसको कोठामा सुत्न दिने?
कसको कोठामा सुत्नु नि भन त?
भन न।
दिमाग लगा हेर, कहाँ खाली छ कहाँ खाली छ, किचनै खाली हुन्छ बच्चाहरू। ल भोलि राम्ररी बिर्तामोड जानु होस् है।
हस् भन, भोलि बासँग जाने हामी।
ल अनि घर पुगेर मलाई भिडियो कल गर्नु ल।
अनि गाडी किन्ने भन्ने बालाई ल।
साथीहरू म घर आइसकेको छु अनि आज हाम्रो घरमा चाहिँ खाना पाक्दैछ खसीको मासु। आज मम्मी अनि म हामी दुईजना चाहिँ मिलेर खाना बनाउनु पर्छ पुरै घरको लागि। आज बुहारी छैन नि त। अनि तपाईँहरूलाई एउटा कुरा थाहा छ, अस्मिताले अहिले भर्खर फोन गरेको थियो। ओ सासु, मेरो मम्मी, सासु मम्मी हुनुहुन्छ नि, नहर छेउमा चक्कर आएर लड्नुभयो अरे।
कसरी?
उहाँ खै के सुँगुरलाई चारो दिन जानुभएको थियो, अनि भर्खर चारो दिएर त त्यही नहर वारिपारि त घर छ नि त, अनि त्यहाँ चक्कर आएर चाहिँ लड्नुभयो।
खुट्टा कमजोरी छ नि त एउटा खुट्टा, त्यही भएर लड्यो होला।
झन् त्यस्तो
घुँडामा चोट लाग्यो अनि बोली नभएको, खालि बोली नआएर आई के नि भन्नु त, मम्मी आमा कसरी रुनु हुँदै थियो।
दबाई दियो नि,
एक त भर्खर त्यस्तो भयो।
मेडिकलमा क्लिनिकबाट ल्याएछन् अस्मिताले, ल्यायो हस्पिटलबाट।
मालिस गर्न भन्नु, मालिस गर्नु।
कहाँ
त्यो हाम्रो त्यता ल्याएको त खुट्टामा त अब नर्मल अलिकति खुट्टा सुट्टामा त त्यहीँबाट त ल्याउँछ नि।
होइन, त्यही पनि एक त बोली छैन के एक
अब यत्रो साँझमा फोन गरौँ, हुन त अब जाँदा पनि हुन्थ्यो, फेरि अहिले गयो भने बाबुलाई लिएर फेरि भोलि जानुपर्छ।
जाऊ न त, जाऊ, के भयो, जाऊ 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 त।
होस् न अब। होइन अस्मिताले भन्यो कि बरु भोलि बाबु लिएर आउनु एकैचोटि।
त्यो त भन्छ नि, जाऊ अब त्यस्तो छ।
होइन होइन, मैले बुझेँ कि मैले त्यही भनेको आउनुपर्छ भने म आउँछु भने साथीहरू।
होइन जाऊ हेर, कोही कसको आशा गर्छौ तिमीले त आशा
अनि के भन्नु त मोबाइलमा?
अस्मिताले भनी कि हुन त चोट त निकै लागेको छ, अहिले भर्खर लागेको छ, तर
लागेको छ, जाऊ न त हेर, राम्रो डक्टरसँग देखाऊ। को त हेराउन देखाउने
अनि आज हेर्ने भोलिसम्ममा के हुन्छ, भोलि बिहानसम्ममा एकदम दुःख भने, अब भोलि बिहानसम्म एकदम दुःख भने त लाने अब राम्रो हस्पिटल।
के हुन्छ के त्यही घरमा सबै कुरो
अहिले क्लिनिकमा पनि राम्रो डक्टर छन् क्या, त्यस्तो नहुने होइन, क्लिनिकमा पनि राम्रो डक्टर छ।
तुरुन्तै कहिले के हुन्छ, कहिले सुखमय जीवन बिताइएन। कहिले के टेन्सन, कहिले के टेन्सन।
अब के गर्नु त नि। अनि अस्मितालाई मैले भनेको हो कि आउनुपर्छ भने आउँला होइन। अनि बाबु यहीँ छ साथीहरू, यत्रो राति अब खोला सोला पारी चाहिँ राम्रो हुँदैन नि त बच्चाहरू।
त्यही त, यदि त्यत्रो साह्रो छ भने ल्याउनु भन न, यहीँ देखाइदिन्छु राम्रो डक्टरकोमा।
होइन त्यो क्लिनिक अप गराएर आयो कि क्लिनिकमा अहिले बसिराख्नु भएको छ, दबाई र मलमहरू दिएछ, पट्टीसट्टी गरिदिएछ अरे।
फेरि त्यही खुट्टा कि अर्को खुट्टा
त्यो चाहिँ मैले सोधिनँ कुन खुट्टा
त डुङ्गा डुङ्गा होला।
त्यही सोध न एकताले कुन खुट्टा होला,
ढुङ्गा।
लड्यो नि भीडले ऊ
पहिले खुट्टा भयो त्यही भयो,
म फोन
भयो।
सोध एकताले।
फेरि नेट पनि छैन क्या, नभए भिडियो कलमा थाहा हुन्थ्यो।
लगाउन न तिमीहरूलाई के भन्नु, अब के भन्नु तिमीहरूलाई।
नेट लाम भन्छु, नेट लाम भन्छु, अब आज भोलि आज भोलि गर्दा गर्दै नेटै लाउन पाएको छैन क्या।
लाउनु कसले लाउँछ, तिमीले लाउने हो।
नेट त लाउने नै हो होइन, पहिला चाहिँ साथीहरू छिमेकीको नेट लाउँथ्यौँ, उहाँ छिमेकीको नेट बिग्रेर अब अहिले नेट छैन क्या। अनि अब हामीलाई त लाउनै पर्ने छ, हामीलाई त चाहिन्छ साथीहरू, हामीलाई त चाहिन्छ होइन।
एउटा न एउटा काण्ड भएकै हुन्छ गाउँघरमा।
हामी अब सोसल मिडियामा चाहिँ अलिकति एक्टिभ भएको हुनाले गर्दाखेरि टिकटक युट्युबहरू बनाउँछु, भ्लगहरू बनाउँदाखेरि चाहिँ मलाई त चाहिन्छ होइन साथीहरू। अब डाटा लिएर त साध्य छैन है, डाटा लिएर डेली, अनि फेरि बच्चाले घरिघरि मोबाइल माग्छन् कार्टुन हेर्नलाई, युट्युब हेर्नलाई, त्यसैले चाहिँ मलाई चाहिँ नेट त चाहिन्छ। तर आज र भोलि गर्दा गर्दै त्यही टाइम लागिरहेछ। तर म त लाउने नै हो, लाएँ भ्लग,
भोलि लगाइहाल, भोलि लगाइहाल,
ल ल ल ल,
अब घर गएर
लाउनै पर्छ।
त्यत्रो पैसा गइरहेको छ, के गरेर लाउ न, के भयो?
लाउने हो। अब त्यही भनेको भिडियो कल हुँदाखेरि सजिलो हुन्थ्यो हेर्नलाई, अब छैन। मैले फोन गर्दाखेरि त त्यही भन्नु साथीहरू, उहाँ चक्कर आयो क्या अचानक, अँध्यारो भयो कि के मम्मीलाई होइन, कहिलेकाहीँ हुन्छ नि।
भिडियो पनि जे भयो
अनि उहाँ त अब प्यारालाइज मान्छे साथीहरू,
एक दिन जोई घरमा बस्यो, एउटा न एउटा घटना भएकै हुन्छ।
अनि सासु मम्मीको यो दाहिने भाग त कमजोर छ नि त अलिकति, अनि त्यही भएर चाहिँ भ्याट्ट लड्नु भयो क्या।
अनि उता किन चारो दिन जानु, किन गर्नु?
त्यही त घरि सम्झिँदा के के हुन्छ, घरि यता लागि हुन्छ,
त्यही भएर अस्मिता चाहिँ बिहानै घर गयो क्या। त्यही भएर घरमा काम गर्ने मान्छे नभएर नि हामी अब दुई दिनदेखि यतै छौँ नि साथीहरू।
कहिले
अस्मिताले थाहा थियो नि त, अनि धेरै दिनसम्म मम्मी चाहिँ काम गर्न सक्नुहुन्न, उहाँलाई धेरै कामको प्रेसर दियो भने चाहिँ यस्तै हुन्छ भनेर अस्मिता छिटो छिटो बिहानै भागी क्या, घर गइहाल्यो। ल भोलि त म बिहानै गइहाल्छु, टेन्सन छैन।
जाऊ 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 जाऊ,
जानै पर्छ।
भोलि बिहानै जान्छु, भोलि बिहान जान्छु है मम्मी, बाबु लिएर चाहिँ भोलि बिहानै गइहाल्छु कि।
के कहिले के कहिले के,
बाबुको पनि स्कुल छ।
अब भोलि कन्डिसन कस्तो हुन्छ थाहा हुन्छ, भोलि अब गएर म तपाईँहरूलाई भन्छु नि। एक दिन घर गएन भने मन त गरिरहेको थियो कि, मन त गर्छ कि, मन त गर्छ कि, मन त गर्थ्यो कि बिहानै जाऊँ भनेर सबैजना।
कहिले खुसी साथ एक महिना जति पनि बसेको छैन होला।
फेरि के सोचेँ कि अब तपाईँहरू पनि भर्खर उहाँ सत्सङ्गबाट आउनुभयो, बाबुसँग टाइम स्पेन्ड गर्नु भएको छैन होइन। ल ठिकै छ, अस्मिताले पठाइदिउँ अब, अनि अस्मिताले पठाइदिउँ बरु म बसौँ भनेर।
जाऊ जाऊ जाऊ, भोलि जानु न। त्यही त, जानुपर्छ भने जाऊ अहिले,
अहिले त म फोन गर्छु पहिला अस्मितालाई। ल साथीहरू पहिला म एकचोटि अस्मितालाई कल गरेँ है।
जाऊ, जानुपर्छ भने जाऊ, अब त्यस्तो छैन।
कस्तो खालको भाग्य हो हाम्रो त, दिमागै खराब हुन्छ घरिघरि त, बाफ्रे के हो त्यो फिल्महरू जस्तो हुन्छ, एक अब के ट्विस्ट, अब के ट्विस्ट, नाटकहरू सिरियलहरू जस्तो क्या साथीहरू। अब चाहिँ यो ट्विस्ट हुन्छ, अब यो ट्विस्ट, अब यो चाहिँ अब एउटा टपिक सक्यो, अब अर्को टपिकमा फेरि अर्को टपिकमा चाहिँ सुरु भइहाल्छ क्या। के हो के हो खै, घरि यो हुन्छ घरि त्यो हुन्छ। फेरि मान्छेहरू कोही पनि त्यस्तो ऊ छैनन्, हेल्दी छैनन्, कोही पनि त्यस्तो सजा ठिक छैनन्, कसैलाई के कसैलाई के।
त्यही त
अब बाजे ससुरा साथीहरू, अस्मिताको हजुरबुवा अलिकति हार्ड कामहरू गर भने, भारी कामहरू क्या, घाममा झन् त घाममा गर्नुभयो भने माछा पोखरीमा जाल लिएर पनि अलिकति घुमायो भने चाहिँ सासै आउँदैनन्, दम बेरामी।
सासको प्रब्लम।
कसैलाई एउटा आँखा, अन्त बुढी सासु हुनुहुन्छ नि बजु, उहाँको एउटै आँखा, एउटा आँखा साथीहरू छैन, सासु प्यारालाइज। भनिरहेको छु त, खालि गर्ने मान्छे म र अस्मिता बाहेक कोही छैनन् त्यहाँ। दुईजना हामी यता आउँदाखेरि घरै अँध्यारो हुने त्यस्तो किसिमको छ क्या त्यहाँ। त्यही भएर त अस्मिता 5 दिन हप्ता दिन लाएर कहिले बस्न पाएको छैन ड्याडी खसेदेखि। उसको ड्याडी खसेदेखि 2-3 दिन बढीमा होला, 3 दिन पनि वर्षमा 2 या 3 दिन होला, 2 दिन मात्रै हुन्छ बस्ने भनेको अस्मिता।
त्यस्तो छ साथीहरू उसको माइतको अवस्था, मेरो ससुरालीको सिचुएसन। र त मलाई त्यहाँ गएर बस्नुपर्ने हुन्छ। अब अहिले चाहिँ हेर्नु उहाँ यस्तो भएको छ, अस्मिता लिएर उसलाई जानु पऱ्यो, बिचरा सफारी गऱ्यो होला, सफारीमा फेरि मम्मीलाई चढाएर लग्यो होला, त्यहाँ उपचार गरायो होला मम्मीलाई, अनि त्यसपछि घर आयो होला। बाइक चलाउने मान्छे कोही छैन, बाइक यताउति कुद्ने केही झट्ट भयो भने छैन। मासु ल्याएको थियो बाबाले साथीहरू, मासु खान्छु मस्त, आज रमाइलो गर्छु मम्मीहरूसँग, भोलि घर जान्छु भनेको त हेर्नु त अब यस्तो टेन्सन भइहाल्यो। कुन खुट्टा मम्मी यो? यही दुखिरहेको छ मम्मी यतातिर? नसाहरू किन यस्तो भएको कलर?
त्यही त्यो खुट्टा मात्रै दुख्छ, यो दुख्दैन।
म यहाँ त्यहाँ जहाँ दुखिरहेको छ नि तपाईँको नसा पनि बेग्लै खालको भएको छ क्या फेरि।
हो, त्यही त दुख्छ बा, हिँड्न यति बस्न उठ्न एकदम गाह्रो।
यो मेडिकल के डक्टरले तपाईँलाई दिएको यो मलम? कहिलेदेखि मम्मी दुख्न थालेको?
रातिदेखि भनौँ न।
तपाईँलाई पनि के के हुन्छ हौ मम्मी? तपाईँलाई भन्छु क्या, अलिकति तपाईँलाई निको हुन्छ, अलिकति आराम हुन्छ कि तपाईँ पनि यता र उता आफ्नै घर वरिपरि सत्सङ्ग भजन हुँदा जानु, टाढाको सफर नगर्नु न अहिले।
त्यो गाडीमा बसेर हो कि?
गाडीमा बसेर भए पनि जे भए पनि हेर्नु त अब खुट्टा दुखिरहेछ।
होइन, त्यही भएर हो कि?
अहिले शरीर कमजोर भएको मान्छेले यसरी घुम्नुहुन्छ भन्नु त तपाईँलाई पनि थाहा छ नि सिचुएसन कस्तो छ हाम्रो घर अवस्थाको।
मलाई सत्सङ्गको लागि नि,
हाम्रो घरको भन्दाखेरि पनि हाम्रो अवस्था कस्तो छ, कुदिराख्नुपर्छ। अन्त
सत्सङ्ग सुनेपछि नि मलाई त एकदम खालि जानै मन लाग्छ।
मम्मीको नसा हेर्नु नि साथीहरू, यो खुट्टा दुखिरहेको छ कि मम्मीले ठ्याक्कै नसाहरू हेर्नु त कस्तो यार, एकदम बर बर देखिने क्या। अनि यो खुट्टामा छैन फेरि, हेर्नु त यो खुट्टाको छैन मम्मी, यो खुट्टाको हेर्नु न कस्तो डरलाग्दो। भर्खर एउटा टेन्सनबाट चाहिँ मुक्त भएको थिएँ साथीहरू। मम्मीको अवस्था चाहिँ हेल्थ कन्डिसन भर्खर राम्रो भएको थियो, अब चाहिँ सबै कुरा राम्रो हुन्छ, सबै कुरा राम्रो भयो, अब चाहिँ चेनको सास लिन्छु भनेर सोचेको थियौँ हामीले। अब एउटा नयाँ टेन्सन आइदियो, सासु मम्मीलाई चाहिँ चक्कर आउँदो रहेछ हामी नहुँदाखेरि, पहिलोचोटि भएको हो साथीहरू यस्तो। अब चाहिँ झन् डर भयो नि त हामीलाई, अब त डर भयो नि साथीहरू। जुन अस्मिता चाहिँ जसो तसो भए पनि हप्तामा 2 दिन चाहिँ यहाँ बस्थ्यो होइन, फ्री यहाँ चाहिँ अलिकति जे भए पनि साथीहरू यहाँ आएर त भन्दा ससुराली, मेरो ससुराली भन्दा त अलिकति यहाँ आराम हुन्छ नि त। यहाँ खाना पकाउनु बाहेक अरू काम चाहिँ खासै हुँदैन। जुन त्यहाँ खेतीपातीको कामदेखि चाहिँ 2 दिन यहाँ आएर चाहिँ अलिकति राहत हुन्थ्यो। हुन त त्यहाँ काम गरे पनि आफ्नै लागि हो साथीहरू होइन, तर पनि त अब बडीलाई त आराम त चाहिन्छ। अनि यहाँ अस्मिता 2 दिन आएर चाहिँ अलिकति आराम हुन्थ्यो क्या। अब त्यो पनि आराम अस्मिताले यहाँ गर्न सक्छ त भन्नु त साथीहरू। अब उहाँबाट अस्मिताले माइतलाई 2 दिनको लागि छोडिदियो भने अब टेन्सन के रहन्छ, सासु मम्मीलाई केही भइदियो भने बिचराको मुखमा बोली छैन। सुँगुरको चारा दिन जानुभएको थियो, सुँगुरको चारा चाहिँ नहरको पारी सुँगुर छ नि त साथीहरू। अनि सुँगुरको चारो दिएर फर्किराख्नु भएको थियो कि अब बाटोमा चाहिँ अचानक चक्कर आएर लड्नुभयो साथीहरू। अनि घुँडामा चोट लागेछ, स्क्र्याचहरू लागेछ। अब उसले चाहिँ त्यस्तै भन्यो अस्मिताले, त्यस्तो त्यस्तो भएको छ। अनि भर्खर मेडिकल क्लिनिकबाट चाहिँ जचाएर ल्याएको छौँ, चेक गराएर ट्रिटमेन्ट गराएर ल्याएको छौँ भने। अब के कस्तो छ भिडियो कलमा त मैले हेर्न पाएको छैन। अब बोल्ने भए त मैले पनि सोध्थेँ सासु मम्मीलाई कि कतिको के कस्तो भएको छ, मम्मी के दुखिरहेको छ, कस्तो छ। अब भोलि गएर थाहा हुन्छ साथीहरू। अब यस्तो टेन्सनमा चाहिँ निन्द्रा आउला त भन्नु त, मलाई फेरि एकदम टेन्सन हुन्छ नि, निन्द्रा आउँदैन साथीहरू। हुन त नर्मली प्रायः मान्छेहरूलाई टेन्सन भयो भने त साथीहरू कसलाई पनि निन्द्रा आउँछ र होइन, तर पनि मेरो निन्द्रा कस्तो छ भने एक त मेरो निन्द्रा एकदमै कमजोर निन्द्रा छ क्या। कुकुर पनि राति भोग्यो भने निन्द्रा मेरो बिउजिहाल्छ, बच्चा रोयो भने त झनै, किनभने बच्चा रोयो भने झन् म कसरी बिउजिन्छु भने मेरो बाबुले बट्टाको दुध खायो साथीहरू, अस्मितालाई चाहिँ नेचुरल दुध आएन, त्यसले गर्दाखेरि चाहिँ बच्चा रुने बित्तिकै दुध बनाउने मेरो बानी। अब त्यही भएर चाहिँ मेरो निन्द्रा चाहिँ यस्तो भएको हो क्या। ल साथीहरू, लाइफ यस्तै हो, हाम्रो जिन्दगी भनेकै हाम्रो। अब I don't know कहिलेसम्म चाहिँ यो टेन्सनवाला माहौल चलिरहन्छ होइन। अब एउटा पछि अर्को आउँछ सिरियलहरू जस्तो, त अब के गर्ने साथीहरू। ल साथीहरू, आजको भ्लग चाहिँ म इन्ड चाहिँ यहाँ गर्दिनँ, भोलि अब फेरि म कन्टिन्यू गर्छु। भोलि बिहान बाबु लिएर त्यसपछि ससुराली जान्छु, त्यसपछि हेरौँला सासु मम्मीको कन्डिसन के कस्तो छ। फेरि भोलि ठ्याक्कै साथीहरू भोलिकै दिन माइजूको 10 दिनको काम छ है। हामीले सल्लाह अनुसार चाहिँ भोलि सासु मम्मीलाई चाहिँ हामी उहाँको माइतमा छोडिदिन्थ्यौँ। उहाँको दुईवटा दिदीबहिनी पनि आउनुहुन्थ्यो, दुइटै दिदीहरू आउनुहुन्थ्यो। त्यसपछि उहाँलाई चाहिँ हामी त्यहाँ छोडिदिन्थ्यौँ एकछिन, त्यसपछि हामी लिन जान्थ्यौँ। बडीमा चाहिँ 2-3 घन्टा छोडिदिन्थ्यौँ, आफ्नो दिदीहरूसँग पनि यसो हाँसी मजाक गर्नुहुन्थ्यो भनेर क्या। अब यस्तो भएपछि अब के कस्तो होला भोलि साथीहरू थाहा छैन। आजको भ्लग चाहिँ ठ्याक्कै यहीँ राखेर म भोलि कन्टिन्यू गर्छु है। गुड मर्निङ साथीहरू। अनि मम्मी आज चाहिँ जाँदैछु है।
ल।
मजाले राम्ररी बस्नु है।
एकदम जानै पर्छ आखिर के गर्नु।
कति दिनमा आउनु भन्नु त अब फेरि?
अब एक हप्ता अब मेला छ, मेला सिधेर।
हो, 5 दिनपछि।
ल।
ल, मजाले बस्नु होला है।
बाई साथीहरू।
अहिले किन बाई गर्नुभएको हौ मम्मी? तँलाई पनि फोन गरिरहेको थिएँ साथीहरू, बिहान उठेर बिचरा कामतिर लाग्यो होला। जुन काम चाहिँ त्यही पनि मम्मीले गर्न सक्नुहुन्थ्यो, घर बढालिँदै हुन्थ्यो होइन, बाख्राहरू निकाल्नुहुन्थ्यो। घर गएको होइन हामी साथीहरू, हामी चाहिँ घर गइरहेको थियौँ।
लिची टिप्छ, पाक्ला बेटा, पाक्ला पाक्ला पाक्ला, लाल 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 बनाने लाल हुन्छ, लाल लाल।
बाबुलाई चाहिँ याद आयो कि लुच्ची लुच्ची खाने। यहाँ रातो रातो टिप न, राति रातो रातो रातो, यो होइन, यहाँ पनि छ, यो पनि ल्याऊ, यो पनि ल्याऊ।
माथि छ, माथि हेर्न कति ए आफ्नो घर टिपेको थियो नि, आफै टिप्न देऊ न उसलाई।
ल
उहाँ माथि अरू छ, उहाँ छ, अझै अझै माथि छ, ऊ टिप त
झोलामा दिनु अरे। यो पनि टिप त बाबु, लु त लु त, यो पनि टिप त, सक्छ यो पुग्न, लु त भयो।
माथि अरू छ।
ल ऊ पछि खान्छ, अब पछि खान्छ नि त। ल हामी गएको है साथीहरू। अब आज बाबु चाहिँ निकै खुसी भएर जाँदैछ है बेटा, खुसी भएर जाँदैछ। हाम्रो साथीलाई हेलो भनिदियो एकचोटि, हेलो। ल जा ल गाइस, आज बाबु खुसी भएर जाँदैछ, बाई बाई भन्दैछ है बाबा। ल ल गाइस हिँडेको है। राम्ररी उभोबाट रिवान्सु। अब स्कुल ड्रेस लगाएर जाने होइन स्कुल हो कि हो नि? बाबुको कपडाको नाप दिन आएको थिएँ साथीहरू स्कुलको, अब आएको छु भने चाहिँ यी दिइहालौँ भनेको। ल बस। अब के कपडा अहिले लिने हामी जाऊँ न, कपडा लिएर आउनुपर्छ बुवाको घरबाट, ए नानाको घरबाट, मामा घरबाट, बाबु मामा घरबाट जाऊँ न, कपडा लिएर अनि फेरि आउनुपर्छ। यसरी चाहिँ साथीहरू ढाँटेर लाँदैछु क्या। अँ तिमी पनि जाने, उसलाई ढाँटेर लाँदैछु क्या साथीहरू। कपडा लिन जाऊँ पहिला मामा घर, अनि त्यसपछि आउनुपर्छ। एक्कासी चाहिँ मामा घर जाऊँ भनेपछि रुन्छ क्या साथीहरू। ससुराली घर पुगेँ, सामान हेर्नु चाहिँ के के ल्याएको छु मैले यहाँ, कपडाहरू, किनकि अबको 4-5 दिनमा चाहिँ मेला पनि छ क्या हाम्रो ससुराली गाउँमा। अन्त मेलाको लागि चाहिँ विशेष मैले घरबाट चाहिँ कपडाहरू ल्याएको छु। जुन कपडा चाहिँ मैले यहाँ राख्दिनँ, किनभने यहाँ मैले राख्यो भने चाहिँ यहाँ कपडा धोयो भने चाहिँ रातो रातो हुन्छ क्या, कलको पानी रातो छ नि त। हेर्नु नि पलस्तर गरेको हेर्नु है साथीहरू, पलस्तर गरेको यो चिप्लोहरू चाहिँ होइन है, यो सबै पानीको दागहरू हेर्नु नि, पानीको रङ क्या, पहेँलो आइरनवाला पानी क्या। अनि कपडा छ, सब्जी ल्याएको छु। बाबाले चाहिँ 1 केजी ल्याउनु भएको थियो सब्जी, 1-1.5 केजी। अनि बाबाले भन्नुभयो, मम्मीले भन्नुभयो त्यत्रो त हामी खान सक्दैनौँ, सुकिहाल्छ यो, लैजाऊ भनेर। अनि प्रेसर कुकर पनि ल्याएको छु। यहाँ छिमेकीमा बिहे छ क्या, त्यहाँबाट पनि बित्करा नेता छ साथीहरू, बित्करा निम्तो छ। अब बित्करा आयो भने साथीहरू अलिकति विशेष निम्तो बुझिहाल्नुपर्छ, अनि नर्मली अब अलिकति चाहिँ दिनै पर्यो होइन। प्रेसर कुकरहरू छोरी मान्छेको बिहे छ। अनि त्यति हो साथीहरू। अझै भन्दाखेरि सुजहरू ल्याएको छु अस्मिताको लागि, जिन्स प्यान्टहरू पनि मैले सबै खै कसैलाई देख्दिनँ त, हजुरबुवा बसिराख्नु भएको छ। अस्मिता के भयो मम्मीलाई खोइ फेरि हाँसिराख्नु भएको छ, चोट लागे पनि हाँस्नै छोड्नुहुन्न।
ब्लड जमेको छ अरे, सुई दिनुभयो।
आमामामामामा। अनि के म कहाँ सुइदियो भन्नु त? ए यहाँ पनि कहाँ सुइदियो त? हातमा? ए यस्तोमा कति सुई हान्नुभयो? एक सुई? बाफ्रे। साथीहरू हेर्नु है, चक्कर आएर चाहिँ यस्तो भएको हो,
लिक चाहिँ ब्लड जमेछ, दुःख छ।
सुनेको छ। म यो मसाज गर्नु है अलिअलि यसरी बिस्तारै।
फोन नै गर्दा दुःख छ।
के गर्नु बाबु, नगर बेटा, नानीले दुख्छ। धन्न यतिको हिँड्न पनि हिँड्न सक्नुहुन्छ नि, हिँडेर देखाउनु त, हिँड्न सक्नुहुन्छ? हिँड्नु त ठिक ठिक हुन त चोट लागेको छ साथीहरू, तर पनि अहिले अलिकति एक्टिभ नै हुनुहुन्छ। ल ल ल ठिकै छ, बस्नु बस्नु ल। ए मलाई त लाग्यो साफै हिँड्न सक्नुहुन्न, खुट्टा सुनेको होला के होला, इमेजिनेसनको दुनियाँमा गइसकेको थिएँ म साथीहरू। यतिको पनि ठिकै हुनुहुन्छ साथीहरू। ल यति भएपछि त अब अलिकति ढुक्क भयो यार, म त टेन्सनमा आइसकेको थिएँ। ओहो नानाले यहाँ केरा दिँदै हुनुहुन्छ। ल बाबु खाऊ त, तिम्रो फेभरेट केरा।
अन्त
हामी त मामा घर पैसा पुर्याउने कि सामान पुर्याउने?
जानुहुन्छ अरे कपाल उता चामल सामल भिज्न दिनु भएको छ।
फेरि हेर्नु साथीहरू कालो लाउनु भएको छ कपालमा, हेर्नु है जति दुख्यो भने खुट्टामा चोट लाग्यो भने हेर्नु त माइत जानलाई चिटिक्क पर्नु भएको छ।
आज धुनुपर्छ नि त 10 दिन। होइन, आज टाउको धुनै पर्छ नि त, 10 दिन भयो नि त।
हामी सबैको जुठा चाहिँ आजदेखि चाहिँ अब खतम भयो। हामी आजदेखि चाहिँ फ्री भयौँ। माछा मासुदेखि लिएर अब कपाल धुन पनि पाउनुहुन्छ मम्मीहरू, किनभने हाम्रोमा चाहिँ के हुन्छ भने मान्छे बित्दाखेरि आफ्नो मान्छे चाहिँ 10 दिनसम्म चाहिँ छोरी मान्छेहरूले चाहिँ कपाल धुनु हुँदैन, छोरा मान्छेहरू र छोरी मान्छे दुवैजनाले नङ काट्नु हुँदैन। तिमीले पनि कपाल धोएको छैनौ कि 10 दिनसम्म दुवैजनाले? फेरि हेर्नु साथीहरू चामल सामानहरू चाहिँ पुरा भिजाएर राख्नु भएको छ यहाँ।
त्यही अस्तिको जस्तो क्या, 4 दिनको काम जस्तो फेरि एक हातले चाहिँ यसरी ओखलमा बनाउनु पर्छ क्या यसको पिठो। ल मम्मी जानुहुन्छ त हिँड्नु पुर्याइदिन्छु। फेरि खुट्टा यस्तो छ, कसरी त हिँडडुल गर्न सक्नुहुन्न, केही भइदियो भने फेरि तलमाथि झन् गाह्रो हुन्छ तपाईँलाई। अनि धेरै स्ट्रेस नलिनु, केही भइदियो भने फेरि झन् गाह्रो हुन्छ अस्मिता हामीलाई। बरु मम्मी 13 दिनमा जाऊँ, हामी सबै जानुपर्छ 13 दिनमा। हजुरबुवाले पनि त्यही भन्दै हुनुहुन्छ, 13 दिनमा जानु भनेर। के बेच्न आयो? ओ 500 500 500 के बेच्छ? बाख्रा बेच्न आयो क्या हो?
मोबाइल।
मोबाइल? ए अब चाहिँ सामान दिँदैन नि साथीहरू। अब तपाईँले चाहिँ अब मोबाइल दिनुभयो भने बिग्रेको मोबाइल, बटनवाला मोबाइलको 200 अनि स्क्रिन टच मोबाइलको साथीहरू 500 है। मोबाइल दिँदाखेरि भाडा दिन्थ्यो। सासू मम्मीले पहिला भन्नुभयो जाँदिनँ होइन साथीहरू, हुन त जान खोजिराख्नु भएको थियो उहाँ, हामीले चाहिँ अघि मना गरिदिउँ क्या, नगर्नु तपाईँ जिद भनेर नजानु, यस्तो खुट्टा भएको छ। अब अलिअलि खुट्टा चाहिँ बिस्तारै निको हुँदै जाँदैछ कि साथीहरू, अब जान मन लाग्यो है सासू मम्मीलाई। अब यत्रो दिउँसो जान्छु भन्दैछ, फेरि त्यो पूजा गर्ने त्यो काम गर्ने जुन पूजा गरिदिने त्यो हुन्छ नि साथीहरू बाजे, त्यो आइसकेर फेरि गइसक्यो भने त त्यो पनि फेरि मम्मी चाहिँ गएर के हुन्छ अस्मी?
कहाँ आज टाइम लाग्छ 12-1 बज्छ।
यत्रो दिउँसो भइसक्यो, फेरि त त्यो कामहरू भइरहेछ भने त मम्मी पुगेर के गर्नु त्यहाँ? तयारी सुरु भइसक्यो साथीहरू। अब यो चामलको पिठो बनाउनु पर्छ एक हातले, अस्ति पनि बनाउनु भएको थियो त्यसरी नै। बनाइसकेपछि एउटा चाहिँ अब हामीले चाहिँ सेतो कपडा किनेको छैनौँ। अस्मिता हिजो घर आई साथीहरू, के गरी सेतो कपडा पनि एरेन्ज गरेको छैन, बिर्स्यो होला कि क्या हो, एकचोटि म सोधिहाल्छु कि किनिएले। बुढे त्यो सेतो कपडा किन्यौ त 4 हातको? अनि तिमी हिजो आयो भन्दैछौ, म त 10 दिनको कामको लागि सामान लिन गएको, अनि के किन्यौ त तिमीले?
एक्लै कहाँ जानु खै?
हुन त हो एक्लै, यस्तो घाम पनि थियो साथीहरू, कहाँ जान्छ एक्लै होइन। एक त मम्मी त्यस्तो भयो होला, अनि त्यही भएर चाहिँ उसलाई पनि अब दिमाग खराब भयो होला, के गरौँ नगरौँ भयो होला। अब आमा बुवा बाहेक त अब दुनियाँको कुनै पनि काम त साथीहरू ठुलो हुँदैन होइन त साथीहरू। म पनि सोचिरहेको थिएँ आज सायद मम्मी जानुहुन्न होला भनेर, म एकछिन आराम गर्छु आज गले भनेर, भरे सासू मम्मी जान्छु भन्दै हुनुहुन्छ। ल ठिकै छ, अब उहाँको भाउजू लास्टै हो साथीहरू, पुर्याइदिउँ उहाँलाई, पुर्याइदिएर म उहाँको दिदीलाई भन्छु, अस्मिताको ठुलो मम्मीलाई कि तपाईँ चाहिँ आफ्नो घर लानु, अनि म चाहिँ उहाँलाई बेलुका लिन जान्छु साथीहरू, दिनभरि बस्नुहुन्छ उहाँ, म छिटै ल्याउँदिनँ। अब म पनि उहाँ एक्लै गएर पनि के गर्नु साथीहरू होइन, मेन काम भनेको मम्मीहरूको हो, म त्यहाँ गएर बस्यो भने म बोर हुन्छु होला, मेरो काम पनि छैन त्यहाँ साथीहरू। त्यही भएर सासू मम्मीलाई उहाँको दिदीसँग छोडिदिन्छु, उहाँलाई भन्छु म तपाईँ आफ्नो घर लानु, किनभने उहाँ सासूको माइतदेखि चाहिँ सासूको माइतदेखि चाहिँ सासूको एकजनाको दिदीको घर चाहिँ नजिकै छ क्या, अनि त्यही भएर चाहिँ उहाँको घर जानुहुन्छ सासू मम्मी, त्यसपछि म लिन जान्छु उहाँलाई बेलुकातिर। आज सासू मम्मीलाई दिनभरि मेजबानी गर्नुपर्छ। मम्मी तपाईँलाई आज दिनभरि मेजबानी गर्नुपर्छ। पहिला माइत पुर्याइदिन्छु, माइतबाट तपाईँ आफ्नो दिदीको घर जानु, अनि तपाईँलाई बेलुका लिन जान्छु। कहीँ घुम्नुहुन्न नि? ल आज त घुमेको घुमै गर्नु। के खाँदै हुनुहुन्छ अहिले?
दाल भात।
दाल भात ठिकै छ। त्यो के खाँदै हुनुहुन्छ? यो चाहिँ के हो? यो
करेला।
थाहा छ नि करेला खाएर अस्ति कस्तो गाह्रो भएको थियो तिमीलाई? साथीहरू उसको ब्लड प्रेसर लो छ होइन, करेला अस्ति खाएको थियो, मलाई दिनभरि यस्तो उसले डर लगाइदिएको थियो, ऊ करेला खाएपछि उठ्नै सक्दैन क्या, निन्द्रा आएको आइ, टाउको भारी, खुट्टामा ज्यान बल लाग्दैन, करेलाले त्यस्तो पार्छ उसलाई गाह्रो। तर पनि करेला लियो है, ख्याल दिन्छु म।
कहिले काहीँ के गर्नु?
जिद नगर बुढी, जिद नगर बुढी क्या, हामी नै यस्तो गऱ्यौँ भने त घरको मान्छेलाई फेरि कसले हेर्न सक्छ बुढ्यौ नि तिमी यार। हामीलाई केही भयो भने दुइटै घर कसले सम्हाल्छ?
कहिले काहीँ खाँदा केही हुँदैन, डेली थोरै खान्छु यो।
केही नहोस् तर नखाने गर क्या, करेलाहरू तितोहरू तिमी नखाने गर। उसलाई चाहिँ एकदम प्रेसर लो छ, फेरि नर्मलवाला प्रेसर लो होइन साथीहरू, उसको प्रेसर लो देखेर डक्टरले पनि उसलाई चाहिँ दबाई खाने एडभाइस दिइरहेको हुन्छ, तपाईँलाई मेडिसिन लिनै पर्छ भनेर, एकदम लो छ भनेर। तर उसले मेडिसिन पनि लिन मान्दैन, अनि त फेरि करेला नखा भन्दाखेरि पनि करेला खान्छ। कहिलेकाहीँ ठिकै छ साथीहरू, हाम्रो घरमा करेला कहिलेकाहीँ पाक्छ। अब प्रेसर हाईको लागि करेला राम्रो हुन्छ, उनीहरू उहाँको लागि चाहिँ करेला ल्याउनु पर्छ जस्तो लाग्छ। अनि बुढीको फेरि प्रेसर लो छ, फेरि एक घडी सोध्छु बुढीको प्रेसर लो छ, फेरि त्यही भएर करेला ल्याउँदै ल्याउँदिनँ। भरे बारीमा मैले पनि करेला लगाइदिएको छु, फलेको फलै गर्छ। फेरि टिपेर ल्याउनु भयो के के हेर्नु है साथीहरू, सासू मम्मीले आज पनि यो सबै चढाउनु पर्छ र अस्मिता, आज पनि यो चढ्छ र? हेर्नु साथीहरू हाम्रोमा चाहिँ के के दिने गर्छन् है, करेला, फेरि अस्तिको जस्तै यो घिरौले धारे घिरौला, अनि बोडी लिनु भएको छ, सिमीहरू लिनु भएको छ, अझै के के लिइराख्नु भएको छ। भयो मम्मी यति? ल हिँड्नु। अलिकति हाम्रो प्लानिङमा चाहिँ चेन्ज आयो साथीहरू।
मम्मीलाई चाहिँ म उहाँको माइत पुर्याइदिन्न होइन, यहाँभन्दा नजिकै चाहिँ उहाँको दिदी छ एकजना, मैले जुन अघि भनेको थिएँ नि नजिकै छ भनेर। सो उहाँको दिदीको घर मैले पुर्याइदिन्छु। हामीले अहिले कल गरेका थियौँ, सासू मम्मीको दिदीहरू चाहिँ घरमै हुनुहुन्छ। दिदीको घर पुर्याएर अनि उहाँहरू चाहिँ सफारीमा जानुहुन्छ, अनि म चाहिँ घर आइहाल्छु क्या। अब आजदेखि चाहिँ मासुहरू पनि खान मिल्छ, अस्मिताहरू अब कपाल धुन पाइन्छ, नङसङ काट्न पाइन्छ साथीहरू। आजदेखि चाहिँ फ्री भए, पूजापाठहरू अब आजदेखि चाहिँ गर्न पाइन्छ। ब्याग चाहिँ हातमा राख्नु है मम्मी, हातमा राख्नु है, ब्याग चाहिँ हातमा राख्नु मम्मी। फेरि कहाँ कुदेर गयो रे, कहाँ कुदेर गयो बुढी? होइन, उहाँहरूलाई चाहिँ सामान नै पुग्दैन साथीहरू। हेर्नु त, कुदेर अब बारी गई फेरि अर्को तरकारी टिप्नलाई। यिनीहरूलाई लाग्छ कि सबै जे जति छ सबै हुनु पर्यो, अलिअलि थोर थोरै अलिअलि क्या, जे पनि तरकारीहरू क्या साथीहरू। ल भयो। ओ अस्मितालाई चाहिँ एकदम घाम गरेछ, पर्दैन क्या। आँप दे, के के दे, सुपारी दे, बाख्रा दे पनि, एउटा बाख्रा झोलामा हालिदे त। पुग्यो मम्मी, लिनुभयो? ल आउनु, बस्नु बस्नु, एकदम घाम छ, छिटो छिटो पुर्याइदिन्छु तपाईँलाई, आउनु। हामी चाहिँ ठुलो मम्मीको घर आइसक्यो साथीहरू। अब उहाँहरू अहिले चाहिँ रेडी हुनु भएको छैन, त्यही भएर सासू मम्मीलाई चाहिँ यतै छोडिदिन्छु क्या। धेरै दिन भएको थियो मम्मीलाई पनि बाहिर कतै नगएको। अब दिदीको घर पुर्याइदिइसकेपछि उहाँ पनि खुसी हुनुभयो नि त। माइतको जे भए पनि उहाँको दिदीबहिनीहरू छन् क्या। ल मम्मी म गएको है, बेलुकातिर आउँछु ठ्याक्कै 6-7 बजीतिर, तपाईँ रेडी भएर बस्नु होला। हस् त साथीहरू, आजको भ्लग यहीँ इन्ड गर्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। बाई।